समारोहमा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, हाम्रा वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस खेललाई मुख्य प्रायोजक गर्नुहुने अल्फाबिटा कलेजका म्यानेजिङ डाइरेक्टर लगायत सम्पूर्ण मान्यजनहरू र उपस्थित सहभागी खेलाडी भाइ बहिनीहरू, आज यो चाहिँ नि बास्केटबल टुर्नामेन्टको समापन कार्यक्रममा यहाँहरूले मलाई आमन्त्रण गर्नुभयो। मेरो लागि खुसीको कुरा हो। खेलकुदको सहर भनेर चिनिने धरानमा खेलकुद भन्नाले के के कुरा हो त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी पनि छ जस्तो मलाई लागेको छ। खेलकुद भन्ने बित्तिकै चाहिँ तपाईँको स्पोर्ट्समा पर्ने सबै खालका सबै विधाका एक्टिभिटिजलाई चाहिँ खेलकुद भन्नुपर्छ भन्ने चाहिँ हाम्रो जेनरल बुझाइ हुनु जरुरी छ। र यो बास्केटबल म त्यहाँ बस्दै गर्दाखेरि आजका सभाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, यो बास्केटबल भन्ने चाहिँ झन्डै झन्डै नेपालमै सबैभन्दा पहिलो खेलको रूपमा चाहिँ नि विकसित गर्ने पहिलो सहर चाहिँ धरान हो भन्ने चाहिँ नि उहाँले भनिराख्नु भएको थियो। त्यो सुन्दाखेरि म अत्यन्त चाहिँ नि प्राउड पनि मैले फिल गरेँ। यो चाहिँ गोपा क्याम्पभित्र चाहिँ त्यहाँनिर अब खैरेहरूले एउटा कोर्ट बनाएको थियो र त्यो कोर्टमा चाहिँ सुरुमा चाहिँ नि के अरे अलिअलि बास्केटबल खेल्ने काम हुन्थ्यो। त्यहाँनिर चाहिँ धरानका स्थानीय खेलाडीहरू पनि गएर चाहिँ खेल्ने गरेको र यसलाई चाहिँ तपाईँको बिस्तारै बिस्तारै यो प्रतियोगिता लेभलमा र चाहिँ नि प्रोफेसनल लेभलमा चाहिँ नि यसलाई चाहिँ पुर्याउन सकिएको हो भन्ने कुरा उहाँले मलाई जानकारी दिँदाखेरि म अत्यन्त हर्षित पनि छु कि हामीले यो सुरु गरेको रहेछौँ भन्ने कुरा बुझ्न पाइयो आज र हामी प्राउड फिल गर्छौँ यो विषयमा। पूर्वाञ्चलमा धरान भनेको धेरै कुराको सहर हो। यो शिक्षाको सहर हो, यो खेलकुदको सहर हो, यो चाहिँ नि होइन संस्कार संस्कृतिको सहर हो, यो फ्यासनको पनि सहर हो, सबै खालको सहर हो यो। यसलाई चाहिँ हामीले त्यसरी नै यसको गरिमालाई चाहिँ हामीले अझ उच्च बनाउँदै लानुपर्दछ। यसको लागि यस्ता टुर्नामेन्टहरूले, यस्ता प्रतियोगिताहरूले चाहिँ नि सहयोगी भूमिका पक्कै पनि खेल्दै आइरहेको छ। म यो आयोजना गर्नुहुने, यो प्रतियोगिता आयोजना गर्नुहुने आयोजक लगायत यो आयोजनालाई, यो चाहिँ नि प्रतियोगितालाई चाहिँ सफल बनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई, खेलाडी, प्रशिक्षक र यसलाई चाहिँ नि आर्थिक रूपमा सपोर्ट गर्नुहुने सम्पूर्णलाई म चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो बास्केटबललाई पनि धरानलाई चाहिँ नि फुटबलले धेरै चिनायो भन्ने कुरा हामीले सुनिरहेका छौँ। बास्केटबलले पनि धरानलाई चाहिँ नि चिनाएको छ भन्ने कुरा हामीले चाहिँ नि बुझ्नु जरुरी छ। यो मैले अघि पनि भने, सबैभन्दा सुरुमा बास्केटबल खेल धरानबाट सुरु भएको हो भन्ने कुराहरू हुँदाखेरि यसको इतिहास अत्यन्तै गर्व गर्न लायक इतिहास रहेछ। मैले पनि आज यो बुझेँ, अत्यन्त खुसी छु यो विषयमा। र हाम्रो विकासजी जो उहाँ मेरो मित्र पनि हुनुहुन्छ, उहाँले धेरै दुःख गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। हुन त यहाँ उहाँले मात्रै दुःख गर्नुभएको छ भन्ने चाहिँ मैले भन्न खोजेको होइन, तर प्रशिक्षण उहाँले गरिराख्नुहुन्छ। विभिन्न स्कुलमा गएर उहाँले चाहिँ नि बास्केटबलको विकासका लागि बास्केटबल खेल्नुपर्छ है भन्ने चाहिँ नि एउटा प्रेरणादायी सरसल्लाह पनि दिइरहनुहुन्छ। उहाँ बारम्बार चाहिँ नि नगरपालिका पनि आएर चाहिँ यो बास्केटबल खेलको महत्त्व र यसको चाहिँ एउटा व्यापकता है, यसको चाहिँ एउटा प्रोफेसनलिजमलाई चाहिँ कसरी डेभलप गरेर लान सकिन्छ भन्ने बारेमा उहाँले मलाई मैले नजानेको कुराहरू धेरै कुराहरू मलाई सुनाउनु भएको छ, सल्लाह दिनुभएको छ। र आगामी सालहरूमा हामीले बास्केटबललाई अझै बृहत तरिकाले चाहिँ प्रतियोगिताको रूपमा यसलाई चाहिँ आयोजनाहरू गर्नेछौँ। हामीसँग सीमित स्रोत साधन हुन्छ। स्रोत साधन भन्ने बित्तिकै यहाँनिर बजेटकै कुरा, पैसाकै कुरा आउँछ। तर त्यो स्रोत सीमित भए तापनि त्यसलाई चाहिँ कसरी चाहिँ चुस्त दुरुस्त तरिकाले हामीले चाहिँ त्यसलाई सदुपयोग गर्न सकिन्छ भन्ने एउटा म्याटर अफ स्किल्स पनि होला, त्यसलाई गरेर चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा पनि उहाँले चाहिँ मलाई एउटा प्रस्तावको रूपमा चाहिँ उहाँले राख्नुभएको छ। र उहाँसँग हाम्रो नियमित भलाकुसारी र नियमित तपाईँको चाहिँ नि सरसल्लाह हाम्रो हुने नै छ। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, यति राम्रो चाहिँ नि खेलको आयोजना गर्नुभयो र सम्पूर्ण टिमहरू जो जो टिमले चाहिँ यहाँनिर भाग लिनुभयो, यहाँहरू खेलको नियम हुन्छ, कोही एक नम्बरमा आउँछ, कोही दुई नम्बरमा आउँछ, तर खेलाडी कहिले हार्दैन। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, खेलाडी भन्ने बित्तिकै त्यो कहिले पनि हार्दैन, ऊ सदा विजेता हो। Once a player is always the winner है। यो स्पिरिटमा तपाईँहरू चाहिँ नै खेल्नुहुनेछ भन्ने मलाई विश्वास छ। एउटा मान्छेको चाहिँ नि सर्वाङ्गीण विकास हुनुमा त्यो किताब रटेर, किताबमा लेखिएको कुरा घोकेर, राम्रो मार्क्स लिएर मात्रै मान्छेको सर्वाङ्गीण विकास हुँदैन। आज खेलको जगतलाई चाहिँ नि विश्वमा हेर्ने हो भने कत्रो ठुलो करियरको विषय छ त्यो। एउटा म्याच मेसीलाई लिएर नेपाल सरकारले खेलाउन सक्ला है? त्यो त्यति धेरै तपाईँको चाहिँ नि एउटा होइन मौद्रिक हिसाबले पनि, मूल्याङ्कनले पनि त्यति धेरै तपाईँको चाहिँ नि पैसा कमिने बिजनेस होइन, तपाईँको चाहिँ नि एउटा फिल्ड पनि रहेछ यो। त्यसलाई त्यसरी नै हामीले एउटा करियरको फिल्डमा नेपाल सरकारले पनि विकसित गरेर लैजाओस् पनि भन्न चाहन्छु म मिडिया मार्फत। सम्बन्धित मन्त्रालय चलाउनु हुने हाम्रा महामहिम मन्त्रीज्यूहरूलाई पनि यो खेलकुदलाई पनि फिल्डको रूपमा, करियरको रूपमा, जागिरको रूपमा यसलाई चाहिँ विकसित गरेर लैजानको लागि अब हामी त स्थानीय सरकारको त्यत्रो ठुलो पोलिसी बनाउन पनि हामी सक्दैनौँ, हामीलाई अधिकार पनि त्यत्रो दिएको छैन। तर केन्द्रमा बस्नेहरूले त्यसरी चाहिँ यसलाई बनाएर यसलाई फिल्डकै रूपमा चाहिँ विकसित गरेर लैजान सकेको होस्। र यो बास्केटबल खेलको चाहिँ नि प्रगति उन्नति, यसको चाहिँ विस्तार, यसको चाहिँ एडभर्टिजमेन्ट, प्रचार प्रसार सम्पूर्ण कुरा चाहिँ नि हामीले गरेर अगाडि बढ्न सकेको हौँ। यही कामना गर्दै र आज हुन लागेको यो चाहिँ अन्तिम खेल, मलाई लाग्छ अन्तिम खेल होला, त्यसमा चाहिँ दुवै टिमलाई विजेता बन्नका लागि म हार्दिक शुभकामना दिँदै र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्त, धन्यवाद, नमस्ते, जय धरान।
धन्यवाद। आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई उहाँले अत्यन्त सान्दर्भिक आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र अब हामी खेलाडी परिचयतर्फ।